तिमी नै मेरो हातको रेखा, तिमी नै हौ त जिन्दगीको लेखा, तिमी नै हौ त लड्छौ किन बेकार।
Hi guys, good morning. आज चाहिँ हाम्रो बेबीको जेन्डर रिभिल हो। अनि क्यानबेराबाट, सिडनीबाट टोलीहरू आउँदैछन्। अनि अहिले चाहिँ म क्यानबेराको टोलीलाई लिन जाँदैछु। चारजना आउँदैछन्। बेबी चाहिँ हिजो राति ढिला सुत्छु थियो, त्यही भएर I thought I'll go. Okay, ल, so let's go pick them up. यस्तो सुपर एक्साइटेड हुँदै एयरपोर्ट पिक गर्न जाँदैछ। घर अगाडिकै राउन्ड अबाउटमा 20 मिनट्स वेट गर्नु पऱ्यो गाइस। You can C, घर बाहिर नै जाम लागिरहेछ। Then 9:30 बजी मेरो अपोइन्टमेन्ट छ फिजियोथेरापीको, त्यहाँ जान पर्ने छ। फेरि भ्याउँदैन भनेर म बिच बाटोबाटै फर्केँ। And these guys are coming on over. I feel so bad.
Alright guys, Hotel gang! ल ल ल, म भिडियो बनाइदिन्छु, के गरिदिनु?
Very very soon. So उहाँलाई चाहिँ मैले स्पेसल गिफ्ट लिएर आएको छु है। होइन, फादर साथी हो नि त मेरो पछि।
गाइस, बेबी सावरको लागि हाम्रो सिडनी क्यानबेराबाट, ए जेन्डर रिभिलको लागि सिडनी क्यानबेराबाट टोली आइसक्यो। हाम्रो घर यस्तो रमाइलो छ। आइसक्यो। एयर होस्टेसले निकालिदिन लाग्यो।
नवीन दादा, माला लाउनुपर्छ।
मलाई थोरै थाहा थियो त पहिला थियो।
माला लाउनुपर्छ। चाइनिज पसलमा जानु, त्यो यत्तिकै पतङ्गावाला माला हुन्छ नि, पिङ्क र ब्लू कलरको, 10वटा पिङ्क 10वटा ब्लू ल्याएर आउनु।
ल, किन तँलाई कसरी थाहा हुन्छ? 10 जना मान्छेले ठ्याक्कै त्यो पिक गर्छ नि, 10 जनाले त्यही।
अब गरे भने गरे, गरेन भने गरेन।
राइट, मेकअप गरिसकेँ मैले। अब कपाल बनाएर कपडा लाउन बाँकी छ। यहाँ केटीहरूको यहाँ यी फेरि यस्तो छ रमझम। यता हेर त नक्कलीहरू। खै आमा, अर्को उता कुनामा पनि कोचिनु भएको रहेछ। यता हेर्नुहोस् त, यस्तो रमाइलो छ। अनि बाहिर डेकोरेसन हुँदैछ। Oh, so you, wow, ब्याकयार्डमा डेकोरेसन भइरहेछ। Oh my God, it looks so massive and so beautiful. Decoration टिमको डेकोरेसन हुँदैछ। अब फुडहरू सेटअप गर्नुपर्ने छ and then it will be ready. Update गरिराख्छौँ है त। हाम्रो ठुल दिदी झियार दिदीहरूलाई भनिदिन्छु। Oh, she's looking so cute. यता हेर त दारे। बेहुलालाई चाहिँ अलिक टाइम लागिरहेछ रेडी हुनलाई। हामी सब रेडी भइसक्यौँ। ओइ बेहुलाको बहिनी कता हो? बेहुलाको बहिनी, यहाँ मेरो कपाल बनाइदिन आउनु छिटो। यिनीहरू परी जस्तो भएर बसेका छन् यहाँ, रेडी गराउनु छैन। Where is Rajiv? Rajiv, where are you? This is your responsibility from now onwards. Please capture everything.
Thank you. Okay.
Thank you. He's the best vlogger in the town.
भगवान्ले जो दिन्छन् हाम्रो लागि दुइटै राम्रै हो नि, खुसीकै कुरा हो।
एउटा गेस त गर्न पाइयो नि।
ठिक छ, जो भए पनि राम्रो के, छोरी होस् छोरा होस्।
बोय कि girl?
I already know.
ए हो।
म त गर्ल।
कहाँ रिपोर्ट हेरेको त यार? रिजल्ट डाइरेक्ट हेर्नु पर्छ नि। बोय कि गर्ल? भिडियोमा भ्लगमा भन न।
Girl.
Girl, okay. Girls team, girls. Boy कि गर्ल? बोय कि गर्ल रुकुम? गर्ल, गर्ल, गर्लको भारी भयो है। नवीन मात्र एक्लै छ बोय ल। सन्जु ल, बोय कि गर्ल?
बोय हुन्छ जस्तो लाग्यो।
बोय ल, बोय है ल। बोय ल, बोय कि गर्ल? बोय कि girl?
Always boy.
Boy ल, बोय थ्री गर्ल थ्री भयो है।
अहिले त्यहाँ गएपछि सबजनाले एउटा एउटा हुन्छ नि सोधेर अनि त्यो ब्याज लगाउनु दिनुपर्छ ल।
ल ल ल, डन डन।
पेट घटाउनु पऱ्यो कि टी सर्ट बढाउने होला र?
अघि त्यो पेट घट्दै घट्दैन यार, एक्सर्साइज गर्नुपर्ने हो।
किन यो त?
Hello hello, welcome to the vlog है। बोय कि गर्ल एउटा?
बोय होला।
बोय है। तपाईँको?
Girl maybe.
भने हो रिजल्ट हाम्रो फ्याक्ट्री।
फ्याक्ट्री म अघि पाउने मान्छे हो।
रिजल्ट आएको फ्याक्ट्री के। हेलो हेलो, बोय कि गर्ल? यस।
सानो नानीको पेटभित्र के छ? भाइ छ कि बहिनी छ? भाइ छ कि बहिनी छ?
सानो यसले खालि बहिनी भन्छ कि। मलाई चाहिँ छोरा जस्तो लाग्छ।
छोरा जस्तो।
बहिनी छ कि भाइ छ? बहिनी छ कि भाइ छ? को छ? को छ? बहिनी कि भाइ? बहिनी छ कि भाइ?
ओहो, सब अक्का छ।
यस्तै
क्यामेरा मेलबर्न लाफिङको मोमो छ है गाइस, यहाँ पाक्दैछ। ल डेकोरेसन रेडी भइसक्यो यहाँ। मसँग छ।
राजीव प्रभात। ओ यार राजीव यार के छ यार?
यता यता।
मैले चाहिँ अब ड्याड टु के भन्छन् रे?
Dad to be.
मैले चाहिँ ड्याड टु बीबाट स्टार्ट गर्दैछु। सन्जितलाई बोलाएर दीक्षिका जा छिटो।
ओहो सब अक्खा छ।
सानो सानो बदल त के फरक पर्दैन।
हामी सबैजना एकदम एक्साइटेड छौँ। अब यो ब्याचमा चाहिँ हामी को बोय टिम को कुन चाहिँ गर्ल टिम भनेर छुट्याउँछौँ। अनि यहाँ फोटोसुट पनि भइरहेको छ, सबैजना बसिरहेको छौँ। हेलो गाइज, आज चाहिँ हाम्रो दिदी भिनाजुको जेन्डर रिभिल हुँदैछ। यसमा चाहिँ अब हामीले टिम छुट्याउँछौँ, टिम बोय कि टिम गर्ल भनेर। मैले चाहिँ बुवाबाट स्टार्ट गर्छु है। बुवा, हजुरलाई चाहिँ के हुन्छ जस्तो लाग्छ?
मलाई त अब नाति नतिनी जो भए पनि बराबर हो, तर छोरी होला।
अब मम टु बीमा जाँदैछु होइन, उहाँलाई चाहिँ कस्तो लाग्छ, के हुन्छ जस्तो लाग्छ? रमाइलो त रमाइलो लागिरहेछ होला, तर के हुन्छ जस्तो लाग्छ?
के हुन्छ भन्दाखेरि म त जे उठ्न बस्न गाह्रो लाग्छ। मनकै कुरा गरिस् भाइ। अब जे भए पनि ठिक छ मेरो लागि होइन, हेल्दी होस्, बेबी होस्।
तर
ड्याडीको एक्सपेक्टेसन चाहिँ एकदमै हाई होप छ गर्ल भनेर। त्यो ड्याडीको एक्सपेक्टेसनको लागि चाहिँ मलाई भइदियो हुन्थ्यो गर्ल भन्ने लागिरहेको छ, तर जे भए पनि ठिक छ, मलाई चाहिँ बोय हुन्छ जस्तो लागिरहेको छ मेरो सिम्टम्स अनुसार।
पर्दैन, उहाँहरूले लाउनु पर्छ र?
पर्दैन, no.
Okay guys, dad to बीको, oh my god, dad to be. म चाहिँ सबभन्दा धेरै चाहिँ रियाक्सन हेर्न ड्याडको हो, किनभने अब उहाँ एकदम धेरै एक्साइटेड हुनुहुन्छ। अब उहाँलाई त नसोधे पनि हुन्छ, उहाँलाई चाहिँ बेबी गर्ल नै चाहिएको छ, त्यो प्रेग्नेन्ट भएदेखि आजसम्म हो। अब के भन्नु,
के पार्टी चेन्ज गर्ने? त्यस्ता पार्टी चेन्ज गर्ने हुँदैन। हामीले प्रे गरी गरी बेबी गर्ल बनाएको। I am the one who did it, so I know it's a baby girl.
Okay, मामा पनि एकदम धेरै छ, किनभने मामालाई त भान्जी नै चाहियो, तर पनि सोध्छु म।
हाम्रो धर्ममा छोरी मान्छे भनेको लक्ष्मी मान्छ होइन, लक्ष्मीको कृपा अहिले राम्रो भइरहेछ।
ल
लक्ष्मी माताले राम्रो कृपा गरिराख्नु भएको छ अहिले होइन घरमा। मलाई लाग्छ यो चाहिँ सङ्केत हो लक्ष्मी माताको कि स्वयं आफै लक्ष्मीलाई नै प्रस्थान गराउने हाम्रो घरमा। सो मैले चाहिँ भान्जी।
ओके, उहाँ चाहिँ फुपू पनि हुनुहुन्छ, माइजू पनि हुनुहुन्छ, अब डबल हुनुहुन्छ। उहाँलाई त अब के लाग्छ है?
मलाई चाहिँ बेबी छोरी हुन्छ जस्तो लाग्छ।
ओके गाइज, म चाहिँ अब दीपशिखा हो, दीपशिखालाई चाहिँ she already knows the gender, म उसलाई सोध्दिनँ। अब ऊ चाहिँ दिदी हो हुनेवाला, एकदम सबभन्दा ठुलो जेठी दिदी, हाम्रो फ्यामिलीको सबभन्दा ठुली दिदी हो, one and only sister here. उसलाई चाहिँ के चाहिन्छ अब?
मलाई चाहिँ पहिल्यैदेखि फिलिङ्स आइरहेको छ, भित्रैदेखि पहिल्यैदेखि भनिरहेको छु, बेबीको लागि कपडा पनि रेडी बनाएर पनि दिइसकेको छु। मेरो लागि चाहिँ बेबी गर्ल है, के हुन्छ थाहा छैन, तर मेरो लागि चाहिँ गर्ल।
मामा, कान्छो मामा, मामा हुने मामालाई चाहिँ के लाग्छ है? मनोजले चाहिँ कहिले पनि भन्दैन यो भयो हुन्थ्यो ऊ भयो हुन्थ्यो भने छैन उसले चाहिँ। अब उसलाई चाहिँ के एक्सपेक्टेसन छ I don't know.
अब जे भए पनि घरमै हुने हो, त्यही भएर खासै समस्या छैन, हेर्नुपर्ने हामीले नै हो। त्यही भएर पछिको सोचेर ठिकै छ।
ऊ चाहिँ गुपुस्नलाई रेडी छ है। सरी, के त अब?
जे पनि ठिकै छ, तर केटै नै चाहियो मलाई चाहिँ।
ठुलो मामु all the way from Canberra. ठुलो मामुलाई चाहिँ के जस्तो लाग्छ है?
मलाई चाहिँ पेट जे भए नि ठिकै छैन, बेबी होस् या बोय हो, गर्ल होस् या बोय होस्, I'm fine. तर पेट हेर्दा चाहिँ बोय छ कि जस्तो लागेको छ, किन आफ्नो एक्सपिरियन्स देखेर है।
म चाहिँ टिम गर्ल हो, टिम गर्ल। टिम गर्ल रे भाउजू चाहिँ बहिनी ज्वाइँ हुनुहुन्छ। म चाहिँ उहाँहरूलाई सोध्छुबाट स्टार्ट गर्छु है।
म चाहिँ बेबी बोय।
ओके, उहाँ चाहिँ बेबी बोय। अनि तिमी?
मलाई चाहिँ नानी हुन्छ जस्तो लाग्छ, baby girl.
Okay, team Girl.
I wish भिनाजुको इच्छा पुरा होस्, बेबी गर्ल।
बहिनी भनिरहेछ क्या हो साहसले? साहसले चाहिँ बहिनी बहिनी भनिरहेछ।
के चाहियो?
ल सागर दाई, सागर दाई चाहिँ हाम्रो सबभन्दा प्यारो दाई हुनुहुन्छ। We love him so much guys. हाम्रो दाईलाई चाहिँ के हुन्छ जस्तो लाग्छ?
छोरी हुन्छ जस्तो लाग्छ।
दाईलाई चाहिँ छोरी भान्जी हुन्छ जस्तो लागिरहेछ है दाईबाट चाहिँ। दाई चाहिँ टिम गर्लमा जानुभयो। अनि हाम्रो भिनाजु भर्खर आउनु भएको छ, भिनाजुलाई चाहिँ के हुन्छ जस्तो लाग्छ?
मलाई चाहिँ बेबी बोय हुन्छ जस्तो लागेको छ।
ल भिनाजु चाहिँ
सानो लिटल ब्रदर।
ओके, भिनाजु टिम बोय। ल डार्लिङ, हाम्रो डार्लिङ सिस्टरलाई चाहिँ के हुन्छ जस्तो लाग्छ? Team boy. Okay, Shila दिदी पनि टिम बोय।
बाबु हुन्छ जस्तो लाग्छ।
बुवा पिङ्क, आमा ब्लू।
भाइ भन्यो, भाइ भन्यो।
गाइज, हाम्रो बहिनी छ, प्यारो प्यारो बहिनी, उसलाई चाहिँ के हुन्छ जस्तो लाग्छ?
मलाई baby boy.
Baby boy.
Blue दियो ल।
अब महेशलाई अलरेडी जेन्डर थाहा छ, मलाई थाहा छ, प्रेक्षा दिदीलाई थाहा छ, उषालाई थाहा छ।
तपाईँहरू कसरी टिममा मिसिनु भयो?
That's all. अब चाहिँ हामी एकदम एक्साइटेड छौँ के हुन्छ भनेर। यहाँ को को रुन्छ, को को हाँस्छ, अब थाहा हुन्छ।
Mama, How are you?
हजुर। Feeling so good.
के छ बर्दिवास टोली?
ठिक छ।
मेरो एकमात्र बर्दिवासको नजिकको मान्छे ज्वाइँ साहब के छ?
ठिक छ।
बाबा ठिक छ, गुड छ? सर के छ? तपाईँ कुन हो, बोय हो कि गर्ल हो?
म यस्तो डिस्क्रिमिनेट गर्ने मान्छे त होइन, तर मलाई भाइबले चाहिँ बोय भनिरहेको छ, खै के हुन्छ।
Trading is not for everyone, but if you are a trader, Plus 500 is the place for you. With just a few clicks, you can open an unlimited demo account and start trading CFDs on the most popular stocks, indices.
Will guide you through starting a new campaign. On the Google Ads landing page, just hit Start Now. Next, choose my goal. Now I want
कतिजना भयो टोटल अहिले?
बोयको जोस 11वटा जस्तो छ। बोयको पल्ला भारी भयो यहाँ दुईजना।
एक्लै काफी छु पल्ला।
Team boy.
भुँडी देखाए, यिनीहरूले अरू कुरा देखाउँछ। गाइज कम के खिचेको काम अर्कैले हो।
कस्तो लागिरहेछ छेडमा?
हजुर,
कस्तो लागिरहेछ छेडमा?
यो सेनमा नर्भस भएर फेरि नजिया भइरहेछ।
डिसिजन चेन्ज गर्न चाहनुहुन्छ?
I can go back
होइन, भन्नाले बोय र गर्लमा के?
ए, डिसिजन त मेरो खासै छैन, त्यो मेरो एउटै छ, कन्सटेन्ट छ।
तपाईँको बोय थियो होइन?
I'm nervous, I'm very nervous. Oh my God, finally.
Guys, if you're watching this vlog, please subscribe the channel and see the result in a while.
Yes, in a while. Oh my God, last डर लाग्यो यार।
डर लाग्यो my lord. सिडनीको।
मनमुटु कतिको धड्के?
मलाई स्योर गर्ल थाहा, के धड्किने हो। I'm pretty confident.
Manifestation.
Sign and symptoms हेर्दा त।
ल, result time, result time. Let's go baby, let's go baby, result time.
मलाई थाहा।
म चक्कर आयो ढल्यो भने।
बुझिन कान्छ, यहाँ एकचोटि इन्स्ट्रक्सन देऊ त अरू।
हजुरहरूले केकमा पनि कलर छ, एक एकतिरबाट कलर निकाल्ने।
अनि तिनीहरूले पड्काउँछ
त्यो तिनीहरूले किन पड्काउँछ? त्यस पछाडि त्यो दिन्छन् अनि तपाईँहरूलाई।
ल ल ल।
ल, केक काट्यो ल।
यस्तो हो कि दिदी, जुनमा हुन्छ त्यति बेला नै हामीले स्प्रे गर्छौँ कि तपाईँ आउने बित्तिकै हामीले स्प्रे गरिदिन्छौँ।
अनि हामीले पछाडि पनि त्यति बेलै उडाउन सक्छौँ, पछाडि पनि आँखा राख्ने, हेरिराख्ने। एकछिन।
नजिकबाट खिच्नु न।
बुझ्दै बुझेन।
यहाँ छ है।
यता फोटो खिच्न दिनु, तपाईँहरू अलिक पर पर बस्नु।
Sorry sorry.
10, 9, 8,
रुकुम खै त।
7, 6,
7, 5,
4, 3,
2, 1.
केक खान पाएकोमा।
मलाई थाहा थियो कि प्लान।
मलाई हर्ट एट्याक आएको भए को जिम्मेवार हुन्थ्यो?
Spray spray.
Balloon फुटाउँ।
होइन, फेरि त्यो पनि
डाउन गर्नुपर्छ त्यसमा त।
ल, काउन्टडाउन 10 10बाट 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1.
साँच्ची ट्विन्स हो क्या हो?
ट्विन्सै हो कि?
कन्फ्युजन भयो नि त।
ट्विन्स हो कि?
ट्विन्स। अब अर्को छ है, अब अर्को। ल आयो आयो, यहाँ छ है रिजल्ट। ल ल आयो रिजल्ट, यहाँ छ है। यो फुटाल्यो भने रिजल्ट छ है। के भन्न चाहनुहुन्छ आज?
Ready to perform रे अझै।
होइन, यसमा रिजल्ट छ के?
तातो पानी, तातो पानीको के थियो खै?
हल्ला वान भनेपछि गर्ने हो के?
आँखा चिम्म गर्नु।
सबजनाले माथितिर स्प्रे गर ल यहाँ।
ल, एक्ज्याक्टली, आँखा चिम्म।
वान भन्ने बित्तिकै हान है सबले है।
नभए कलर तिमीले हालिदेऊ न त।
ल, 10, 9,
अब हाल्नु के गर्ने?
ल, काउन्ट डाउन गर न।
10, 9, 8, 7, 6, 5।
And the result is out now. It's a baby girl.
Oh my god.
Finally मैले भने लाग्यो कि लागेन? मैले जितेँ, मैले जितेँ, मैले।
जिते जिते She is a winner. खै त she is a loser. यता देखाउनु त तपाईँको। खै बोय कि गर्ल?
बोय थियो, गर्ल भयो।
बोय थियो, loser उहाँ हार्नुभयो।
I'm really happy.
तपाईँको बोय थियो कि गर्ल थियो? बोय, उहाँ पनि हार्नुभयो।
मेरो त गर्ल थियो, थाहा नहुँदै पनि मेरो गर्ल थियो है, थाहा भइसकेपछि थाहा नहुँदै पनि मेरो त गर्लै थियो।
She is a winner. Navin is a winner.
कहाँ बोय? म Boy कहिले पनि भनेन, मैले गर्लै भने, अहिलेसम्म बोय भने होइन मैले।
उहाँ पनि लुजर
अस्ति नै पनि
विनर हुनुहुन्छ हाम्रो यहाँ। हाम्रो यहाँ अर्को लुजर हुनुहुन्छ यहाँ। हाम्रो यहाँ ए लुजर हुनुहुन्छ, तर पार्टिसिपेट गर्ने ठुलो कुरा हो।
म पनि लुजर भएँ।
तपाईँको खै त अनि टिम गर्ल, उहाँ विनर हुनुहुन्छ। उहाँ पनि हाम्रो अर्को विनर हुनुहुन्छ आजको।
Team girl.
खै उहाँ पनि विनर हुनुहुन्छ। कस्तो लागिरहेछ हजुरलाई आज?
एकदम राम्रो, रमाइलो लागिरहेछ।
के मेसेज छ कि सन्जु र रितनलाई?
स्याहार सुसार अब बच्चा जन्मिसकेपछि आफूले सक्दो गरौँला, स्याहार सुसार गरौँला।
होइन, उहाँहरूलाई मेसेज के?
उहाँहरूलाई, उनीहरूलाई नानीको लागि अब उनीहरू छोराछोरी दुइटै बराबरी हो।
नानीको लागि।
छोराछोरी जो जन्मे पनि बराबरमा सम्झिनुपर्छ बाबुआमाले। राम्रो भयो, पहिले लक्ष्मीको प्राप्ति हुनुभयो, छोरी भनेको एउटा लक्ष्मी हो।
Thank you. ओहो,
It's a girl. Right थियो नि।
Party change.
Party change
इतनी फास्ट।
पार्टी चेन्ज हाने।
हेरेको हेरे।
आनन्द भयो मलाई त। टेन्सनै छैन हो।